चलचित्र सायद दुई कारखानाका नायक सुशील श्रेष्ठलाई अब चाँडै नयाँ चलचित्रमा देख्न पाइने भएको छ। नायक सुशील श्रेष्ठलाई निर्देशक सौरभ चौधरीको निर्देशनमा बन्न लागेको चलचित्र लभ डायरिजमा देख्न पाइने भएको हो। स्रोतका अनुसार सुशील उक्त चलचित्रमा लभर बोयको भूमिकामा प्रस्तुत हुन लागेको बुझिएको छ। सुशीलले चलचित्र लभ डायरिजका लागि आफ्नो कपाल निकै बढाएका छन्। लभ डायरिजमा सुशीलसँगै रुबिना थापा, विश्वजित रिमाल, विष्णु सापकोटा लगायत कलाकारहरू अनुबन्धित भइसकेको पनि बताइएको छ। लामो समयदेखि चलचित्र सम्पादनको काम गर्दै आइरहेका साहिल खान यसै चलचित्रबाट एसोसिएट डाइरेक्टरको भूमिकामा नेपाली रजतपटमा प्रस्तुत हुँदैछन्। ई स्टेट इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको युवा पुस्ताको प्रेम कथालाई मुख्य कथावस्तु बनाएर निर्माण गरिन लागेको चलचित्र लभ डायरिजमा विनोद सापकोटाको निर्माण र बीबी ढकालको सहनिर्माण रहेको छ। चलचित्रमा सञ्जय लामाको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत र कविराज गहतराजको नृत्य निर्देशन रहनेछ भने चलचित्रको निर्माण टिम चुनाव सकिए लगत्तै फ्लोरमा जाने बताइएको छ। साथै यस चलचित्रको रोचक कुरा त के छ भने नेपालमा निर्माण हुने अधिकांश चलचित्रको घोषणा एक कार्यक्रमका बीच हुँदै आएकोमा यस चलचित्रको निर्माण टिमले भने पहिलो पटक भिडियोद्वारा चलचित्र निर्माणको घोषणा गरेका छन्।
सौरभ भाइ, क्यामेरा रेडी भयो ल।
ल हुन्छ दाजु, हुन्छ। ल आर्टिस्ट बोलाउँ।
रामजी आउनुहोस्।
नमस्ते सौरभ सर, ठिक छ हैन?
ठिक छ, ठिक छ।
सम्झनाजी।
Coming. Hi.
Hi.
Hi Ram.
निर्वाणजी।
निर्वाण खोइ कता जानुभयो? बोलाउँ बोलाउँ, छिटो बोलाउँ। निर्वाण।
हजुर।
ढिलो भयो यार।
आए आए। सरी, के छ? हाई, रेडी हो हामी?
केटी मान्छे रेडी भएर आइसक्यो, उसलाई भने रेडी हुन 1 घन्टा लाग्छ।
सरी।
अनि के त?
कहिले आफ्नो ऐनामा मुख हेरेछ? यो मेकअप निकाल्यो भने आफूले आफूलाई चिन्दैन होला, मलाई भन्छ।
राम, तिमी पनि किन हाँसेको?
ए होइन होइन, म त अर्कै कुरा सम्झेर हाँसेको।
हेत तेरी साइलाई के गरे यार यिनीहरूले यार। निर्वाणजी, सम्झना, राम, ल मुडमा आऊ।
Okay.
Clap in, camera rolling.
Announcement video, shot 1, take 1.
Action.
Namaste. Today we are officially announcing our movie
Love Diaries, a magic of love.
It's not only the magic of love, idiot. It's the best moment in love and the best feeling in the world. What? के हेरेको त्यसरी?
माघ 26 गतेबाट प्रदर्शनमा आउन लागेको र चलचित्रमा समावेश गीत चरिचट्ट परी भुरुरु बोलको गीतले चर्चाको शिखरमा रहेको चलचित्र कान्छीको नेपालको प्रदर्शन अगावै न्युजिल्यान्ड र अस्ट्रेलियामा प्रदर्शन अधिकार बिक्री भएको छ। नायिका श्वेता खड्काले निर्माण गरेको उक्त चलचित्र कान्छीलाई अस्ट्रेलियाको फोर नेसन इन्टरनेसनल प्रणालीले यी दुई देशमा प्रदर्शन गर्ने जिम्मा लिएको बताइएको छ। साथै नायिका श्वेताको काया फिल्म्स प्रणाली र फोर नेसन बीच गएको साता दुई देशमा चलचित्र चलाउने सम्झौता भएको हो भने चलचित्र कान्छीलाई ती देशमा प्रदर्शन गर्ने मितिमा भने हाल छलफल भइरहेको फोर नेसन इन्टरनेसनलका बिजनेस डेभलपमेन्ट म्यानेजर कोमल पाठकले बताएका छन्। पाठकका अनुसार दर्शकको मागपछि चलचित्र कान्छी लिएको बताएका छन्। निर्देशक आकाश अधिकारी निर्देशित चलचित्रमा नायिका श्वेता र अभिनेता दयाहाङ राईको मुख्य भूमिका रहेको छ। निर्माण पक्षले सार्वजनिक गरेको उक्त चलचित्रमा समावेश गीत चरिचट्ट परी भुरुरु बोलको गीतलाई युट्युबमा यो समाचार तयार पार्दासम्म 44 लाख भन्दा बढी पटक हेरिसकिएको छ।
बेचारी चट्टपरी एचरी एचरी चट्टपरी एचरी चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी, खोली तिरै तिर।
हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पीर। चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
छिनक छिनक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने। छिनक छिनक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरै तिर। ए माया तिमलाई सधैँ रमाइलो, मलाई सधैँ पिर।
चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
चलचित्र निर्माणको सार्वजनिक कार्यक्रमको दिनदेखि नै चर्चामा रहेको निर्देशक मिलन चाम्सको निर्देशनमा हाल निर्माण कार्य तीव्र गतिमा भइरहेको चलचित्र लिलिबिलीको प्रदर्शनी मिति सार्वजनिक गरिएको छ। युवा दर्शकहरूको पहिलो रोजाइमा पर्ने नायक प्रदीप खड्का अभिनीत चलचित्र लिलिबिलीले आउँदो नेपाली सालको नयाँ वर्षलाई लक्षित गर्दै चैत 30 गतेलाई प्रदर्शनी मिति पक्का गरेको छ। चलचित्रका निर्माता तथा वितरक गोविन्द साईले बताए अनुसार चलचित्र लिलिबिली उक्त मितिमै आउने पक्का भएको बताएका हुन्। साथै उनले बताए अनुसार क्रिसमसमा चलचित्र लिलिबिलीको पहिलो गीत सार्वजनिक गरिने पनि निर्माता साईले बताएका छन्। विदेशी भूमि युकेका रमणीय स्थलहरूमा छायाङ्कन भइरहेको उक्त चलचित्रको हालसम्म 55% निर्माण कार्य सकिएको जानकारीमा आएको छ। काफिया फिल्म, सुदीप खड्का प्रोडक्सन र चाम्स इन्टरटेनमेन्टको ब्यानरमा गोविन्द साई, सुदीप खड्का र निर्देशक चाम्सको लगानीमा बनिरहेको उक्त चलचित्रमा प्रदीप खड्का, प्रियङ्का कार्की, नवनायिका जसिता गुरुङ र अनुविक्रम साई लगायत कलाकारहरूको मुख्य अभिनय रहेको छ। चलचित्र हुरेको शीर्षक गीत सार्वजनिक गरिएको छ। निर्माण पक्षले फागुन 25 गतेलाई प्रदर्शनी मिति तय गरेको उक्त चलचित्र हुरेको शीर्षक गीतलाई प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। राजन राज सिवाकोटीको शब्द, स्वर तथा सङ्गीत रहेको उक्त गीतमा गायनमा सङ्गीतकार सिवाकोटीलाई गायिका मिलन अमात्यले साथ दिएकी छिन्। नायिका केकी अधिकारी, कलाकार राजाराम पौडेल र अङ्कित खड्कामाथि छायाङ्कन गरिएको उक्त गीतमा नायिका केकी, राजाराम पौडेल र अङ्कित खड्कालाई नचाउने काम भने नृत्य निर्देशक विक्रम सुवारले गरेका छन्। लेखन तथा निर्देशन एम थापाको रहेको चलचित्र हुरेमा केकी अधिकारी, राजाराम पौडेल र अङ्कित खड्कासँगै अनुविक्रम साई, विजय बराल, सङ्गीता नापित लगायत कलाकारहरूको अभिनय रहेको छ। दयाखा इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माता दावा शेर्पा सेट्टी र सोनाम लामा बोलोन र छिरिङ दोर्जे लामाको लगानी रहेको छ भने सहनिर्माताको रूपमा अरुण सेडाई रहेका छन्। पुस 28 गतेदेखि प्रदर्शनमा आउने निर्देशक ओम प्रतीक गुरुङको लेखन तथा निर्देशन रहेको चलचित्र बटरफ्लाईको प्रोमो सार्वजनिक गरिएको छ। नायक आर्यन अधिकारी र नायिका प्रियङ्का कार्की अभिनीत चलचित्र बटरफ्लाईको उक्त ट्रेलरलाई निर्माण पक्षले राजधानीमा एक कार्यक्रमको बीच सार्वजनिक गरेको हो। सस्पेन्स लभ स्टोरीमा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रमा आर्यन, प्रियङ्का र अर्पणसँगै रविन्द्र खड्का, सुषमा कार्की, पुरन थापा, मोहन निरौला, सुरवीर पण्डित, राम बुढाथोकी र माधव पण्डित लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्माण स्रोतले बताए अनुसार चलचित्रको मुख्य कथा पाल्पामा रहेको रानी महलको वरपर घुमेको बताइएको छ। चलचित्रमा सुरेश बज्राचार्यको छायाङ्कन, अर्जुन पोखरेल, विकास चौधरी र दीपक शर्माको सङ्गीत रहेको छ। नेपाली नायिकाहरूको साझा प्रविधि झैँ रहेको विदेशमा पुगेपछि आफूलाई मजाले एक्सपोज गर्ने कुरामा अब नायिका साम्राज्ञी पनि परेकी छिन्। चलचित्र ए मेरो हजुर दुईको प्रदर्शनीको क्रममा अस्ट्रेलिया पुगेकी नायिका साम्राज्ञीले समुद्री तटमा बिकिनी लगाएर खिचेको फोटो अहिले नेपाली रजतपटमा समाचारको हेडलाइन बनिरहेको छ। केही समय अघि विवाहपछि बेल्जियम पुगेकी नायिका गरिमा पन्तको समुद्री तटमा खिचिएको बिकिनीको समाचार भाइरल भएको अवस्थामा अहिले साम्राज्ञी राज्यलक्ष्मी शाहको कालो र सेतो प्रिन्टको बिकिनीमा खिचिएको उक्त तस्बिर सार्वजनिक भएसँगै उनको त्यो तस्बिर नेपाली रजतपटमा भाइरल भएको छ। जुन तस्बिरमा नायिका साम्राज्ञी कुनै समुद्री किनारमा उनी उन्मुक्ति रमाइरहेको देखिन्छ। त्यही तस्बिरमा निर्माती झरना थापा पनि देखिएकी छिन्। चलचित्र लालपूर्जाको निर्माण टिमले चलचित्रमा समावेश पहिरादिउँला पहिरादिउँला सुनकेसरी गीत सार्वजनिक गर्दै चलचित्रको प्रदर्शनी मिति पनि सार्वजनिक गरेको छ। निर्देशक निगम श्रेष्ठ निर्देशित चलचित्र लालपूर्जा अब निर्माण पक्षले बताए अनुसार माघ 4 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। चलचित्रको सार्वजनिक गरिएको उक्त गीतमा जेसन कुँवरको शब्द तथा सङ्गीत रहेको छ भने कुँवर स्वयंको र अञ्जनबाबु सुवेदी, सुम्निमा सिंह, सङ्गीत चौलागाई र पुष्पा पलाञ्चोकीको स्वर रहेको छ। उक्त गीतलाई सौगात मल्ल, विपिन कार्की, मेनुका प्रधान, मेरुना मगर लगायत कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। विक्रम सिंह थारू र उमेश श्रेष्ठको संयुक्त निर्माण रहेको चलचित्र लालपूर्जामा नरेन्द्र मैनालीको छायाङ्कन रहेको छ। चलचित्र लालपूर्जाले झगडालु दाजुभाइको र मितेरी गाउँको कथा बोकेको निर्माण स्रोतले बताएको छ।
नेपाल आइडलको टप 10मा पुग्न सफल तीन प्रतिस्पर्धीको आवाजमा गोरी भर्सेस गोर्खेको म्युजिक भिडियो तयार भएको छ। अस्ट्रेलियामा बसेर पनि गीत सङ्गीत क्षेत्रमा सक्रिय रहँदै आएका सङ्गीतकर्मी टीका दाहालको सङ्गीतमा तयार भएको उक्त गीतमा नेपाल आइडलका प्रतिस्पर्धी सुरज थापा, सागर आले र राहुल विश्वासको आवाजलाई समेटिएको छ भने रमेश दाहालको शब्द रहेको छ। नेपाल आइडलका तीनजना उत्कृष्ट प्रतियोगीको स्वर रहेकोले पनि नेपाली सङ्गीत प्रेमी श्रोताहरूको लागि यो गीत प्रतिष्ठित बनेको छ। अस्ट्रेलियामा छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई बुढा सुब्बाको युट्युब च्यानलबाट मङ्सिर 21 गते हुन गइरहेको चुनाव लगत्तै सार्वजनिक गरिने यस गीतका सङ्गीतकार टीका दाहालले बताएका छन्। चलचित्र क्षेत्रमा क्रियाशील रहँदा रहँदै अमेरिका पलायन भएका अभिनेता राजवल्लभ कोइराला विवाह बन्धनमा बाँधिएका छन्। पर्खी बसे, किन लाग्छ माया, सम्झिदिए पुग्छ, फूल, ऋतु, प्रीतिको फूल लगायत दर्जनौं चलचित्रहरूमा अभिनय गरिसकेका अभिनेता राजवल्लभ कोइरालाले इन्गेजमेन्टपछि प्रेमिका प्रतिमा विमलीसँग यसै साता लगनकाठो कसेका हुन्। राजवल्लभ र प्रतिमा दुवै अमेरिका स्थित डालसमा बस्दै आइरहेका छन्। उनीहरूलाई बुढा सुब्बा म्युजिकको तर्फबाट वैवाहिक जीवनको शुभकामना। दाङमा छायाङ्कन भइरहेको चलचित्र कागजपत्रको छायाङ्कन स्थलबाट केही तस्बिरहरू सार्वजनिक भएको छ। सार्वजनिक भएको उक्त तस्बिरहरूमा चलचित्रका प्रमुख पात्रहरू नाजिर हुसेन, शिल्पा मास्के, भोला राज सापकोटा, सरिता गिरी, खिलेन्द्र तिमल्सिना लगायत कलाकारहरू आफ्नो पात्र दृश्यमा चित्रित छन्। निर्माण पक्षले बताएअनुसार 70% छायाङ्कन सकिएको र सामाजिक प्रेम कथामा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रलाई निर्देशक कपिल विष्टले निर्देशन गरिरहेका छन्। निर्देशक विष्ट आफैको कथा रहेको चलचित्र कागजपत्रमा अस्ट्रेलियन सिनेमाटोग्राफर क्यास्मियर डिक्सनको छायाङ्कन रहेको छ। वर्ल्ड वाइड फिल्म्स डिस्ट्रिब्युसन प्रणालीको प्रस्तुति रहेको चलचित्र कागजपत्रमा खिलेन्द्र तिमल्सिना, मुकेश रेग्मी, प्रजापति शिवकोटी, सुदीप छेत्री र मनिष खत्रीको संयुक्त निर्माण रहेको छ भने कार्यकारी निर्माताको रूपमा विशारद बस्नेत रहेका छन्। केही समय अघि मात्र प्रदर्शनमा आएको चलचित्र संरक्षणमा एकसाथ देखिएका एक्सन किङ नायक निखिल उप्रेती र अभिनय कलाका भर्सटाइल नायक सौगात मल्ल एक आपसमा भिड्ने भएका छन्। एक्सन स्टारको उपमा पाएका अभिनेता निखिल अभिनीत चलचित्र पिजडा ब्याक अगेनले यसअघि नै सार्वजनिक गरेको प्रदर्शनी मितिमा सौगात अभिनीत चलचित्र लाल पूर्जा पनि सोही मितिमा आउने भएपछि नायक द्वय निखिल र सौगात एक आपसमा भिड्ने भएका हुन्। चलचित्र लाल पूर्जाको निर्माण टिमले उक्त मितिमा चलचित्र प्रदर्शन गर्ने सार्वजनिक गरेको हो। एक्सन किङ र सिंगल स्क्रिनका बादशाह मानिने नायक निखिल उप्रेतीलाई यो चलचित्र चल्नै पर्ने दबाब छ, किनभने उनी अभिनीत पछिल्ला केही चलचित्रले दर्शकबाट राम्रो साथ पाउन सकेको थिएन। सायद त्यसैले पनि होला यति बेला पिजडा ब्याक अगेनलाई निर्देशन गरेका द्वन्द्व निर्देशक हिमाल केसी, अभिनेता निखिल उप्रेती र नायिका सारा चलचित्र पिजडा ब्याक अगेनको प्रचार प्रसारमा दिलो ज्यान दिएर लागिरहेका छन्। त्यस्तै अर्कोतर्फ पछिल्लो चलचित्र फाटेको जुत्ताको सफलता पाएका सौगात अभिनीत चलचित्र लाल पूर्जा सौगातसँगै विपिन कार्की लगायत कलाकारहरूको अभिनय रहेको छ। यी दुई चलचित्र बीचको भिडन्त रोचक हुने बताइएको छ। चलचित्र बाँध मायालेको छायाङ्कन यतिबेला तीव्र गतिमा भइरहेको छ। निर्देशक सबीर श्रेष्ठको निर्देशनमा छायाङ्कन भइरहेको उक्त चलचित्रको छायाङ्कन स्थलबाट केही तस्बिर सार्वजनिक भएको छ। उक्त सार्वजनिक भएको तस्बिरमा निर्देशक सबीर श्रेष्ठ, नायक आर्यन अधिकारी र नायिका सृष्टि श्रेष्ठ रहेका छन्। तस्बिरमा सृष्टि निर्देशक र नायकको बीचमा छिन् भने नायिका सृष्टिले निर्देशक श्रेष्ठलाई मुख बङ्ग्याउँदै कर्की नजर लगाउँदै हेरेकी छिन्। चलचित्र बाँध मायालेको छायाङ्कन गत सातादेखि नवलपरासीमा भइरहेको छ। चलचित्र बाँध मायालेमा नायक आर्यन र नायिका सृष्टि श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाइनेछ। देशमा यतिबेला चुनावी माहौल छाइरहेको छ भने यतिबेला नेता कार्यकर्ता सँगसँगै कलाकारहरूलाई पनि चुनावी माहौलले व्यस्त बनाएका छन्। आफ्नो पार्टीलाई जिताउन उनीहरू रात दिन लागि परेका छन् त केही कलाकारहरू भने मौन बसिरहेका छन्। तर राजनीतिक दलप्रति मौन रहेका हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढाले चुनावी कार्यक्रममा सहभागी भएर प्रहसन सँगसँगै सच्चा नेतालाई भोट दिन जनतालाई आग्रह गरेका छन्। केदारले आइतबार चितवनको माडीमा वाम गठबन्धनले गरेको कार्यक्रममा सहभागी भएर सच्चा नेतालाई भोट दिन जनतालाई आग्रह गरेका हुन्। वाम गठबन्धनले गरेको उक्त कार्यक्रममा केदारले भोट माग्ने क्रममा आफू राष्ट्रिय कलाकार भएको, म यहाँ कुनै पार्टी प्रवेशमा आएको होइन, तर घरमा दुईटा दाजुभाइ झगडा गरिरहँदा गम्भीर अवस्था आयो भने एउटा पक्ष लिनै पर्छ भनेका छन्। उनको यो भनाइबाट के प्रश्न हुन्छ भने कलाकार घिमिरे लोकतान्त्रिकको विपक्षमा र वाम गठबन्धनको पक्षमा रहेको बुझिन्छ। वाम गठबन्धनको उक्त कार्यक्रममा केदारसँगै निर्देशक दिनेश विशी, हास्यव्यङ्ग्य कलाकार मनोज गजुरेल, सङ्गीतकार चेतन सापकोटा, गायक विष्णु खत्री, कलाकार सुधीर पण्डित लगायत कलाकारहरूको उपस्थित रहेको थियो। केदार लगायत अन्य कलाकारहरू वाम गठबन्धनको लागि भोट माग्दै हिँडिरहेको समयमा यता चर्चित हास्य कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले पनि लोकतन्त्रको रक्षाका लागि अपिल गरेको र काङ्ग्रेसले मात्रै लोकतन्त्रको रक्षा गर्नुका साथै लोकतन्त्रको रक्षा र संविधान कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, त्यसैले सबै जनताको हितका लागि नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई मतदान गर्नुपर्छ भन्ने समाचार आइरहेको समयमा धुर्मुस सुन्तलीले यो समाचार झुट रहेको बताएका छन्। उनीहरूले आफ्नो फेसबुक वालमा लेख्दै ध्यानाकर्षण गराएका छन्। संसारभरिका लाखौं सहयोगी हातहरूको सहकार्यमा अहिले हामी रौतहटको सन्तपुरमा बाढी पीडितका लागि एकीकृत नमुना सन्तपुर बस्ती निर्माण गरिरहेको सर्वविदितै छ। सयौं स्वयंसेवीहरूको साथमा हामी दुवै पति पत्नी रातो दिन यहाँ खटिरहेका छौँ। तर पनि धुर्मुस सुन्तली फाउन्डेसनको विशुद्ध सामाजिक र गैर राजनैतिक पहिचानलाई विभिन्न क्षेत्रबाट धमिलो बनाउने कार्यले बेला बेलामा हामीलाई दुखित बनाउने गरेको छ। यसै प्रसङ्गमा केही अनलाइनहरूले आसन्न निर्वाचन र हामीलाई जोडेर जनतालाई अन्यल र हामीलाई विवादित बनाउने गरी भ्रामक समाचार सम्प्रेषण गरेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामीहरूले कुनै राजनैतिक दल, समूह वा व्यक्तिलाई भोट हाल्न कहीँ कतै कहिले र कसैलाई पनि आह्वान गरेका छैनौँ। धुर्मुस सुन्तलीले फलाना पार्टीलाई भोट माग्न आह्वान गरे भन्ने आशयको उक्त कपोकल्पित समाचारप्रति हामी खेद प्रकट गर्दछौँ। स्वतन्त्र नागरिक भएर विशुद्ध रूपमा सामाजिक काममा अघि बढिरहेको बेला यस प्रकारका समाचारले हामीलाई निकै दुखी बनाएको छ। तसर्थ यस्ता कपोकल्पित, भ्रामक र नियोजित समाचारप्रति आपत्ति जनाउँदै माघ 24 गते हाम्रो बस्ती निर्माण पूरा गर्ने अठोटलाई सफल पार्न सधैँझै तपाईँको साथ र सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद। धुर्मुस सुन्तली। चलचित्रमा अभिनय गर्दा गर्दै चलचित्र निर्माणमा जुटेकी नायिका केकी अधिकारीले निर्माण गरेको पहिलो चलचित्र कोहलपुर एक्सप्रेसको छायाङ्कन सकिएको छ। साथै नायिका केकीले यसअघि नै चलचित्रको छायाङ्कन कार्य हुँदाहुँदै चलचित्रको प्रदर्शनी मिति पनि आगामी वैशाख 14 तय गरिसकेकी छिन्। तर नायिका केकीलाई यो मितिमा आफ्नो चलचित्र प्रदर्शन गर्न भने केही असहज भएको छ। नायिका केकीले तोकेको यही मितिमा अहिलेका चर्चित अभिनेता प्रदीप खड्का अभिनीत चलचित्र लिलीबिली पनि सोही मितिमा प्रदर्शनमा आउने कुरा चलिराख्दा अर्को बलिउडका स्टार अक्षय कुमार अभिनीत र साउथ सुपरस्टार रजनीकान्तको चलचित्र 2.0 पनि उक्त मितिबाट नै प्रदर्शनमा आउने भएको छ। भारतका स्टार अभिनेता अभिनीत चलचित्रहरू नेपाली पर्दामा पनि प्रतिष्ठित बन्ने गरेको र मल्टिप्लेक्समा नेपाली चलचित्र भन्दा भारतीय चलचित्रहरू प्राथमिकतामा पर्ने भएकोले पनि नायिका केकीको चलचित्र कोहलपुर एक्सप्रेसलाई यो पटक अप्ठ्यारो पर्ने देखिएको छ। नायिका झरना थापाको डेब्यू निर्देशनमा निर्मित चलचित्र ए मेरो हजुर दुईले नेपालमा राम्रो व्यापार व्यवसाय गर्न सफल भएको थियो। अहिले उक्त चलचित्र ए मेरो हजुर दुई विभिन्न देशहरूमा प्रदर्शन गर्ने क्रम चलिरहेको छ। विभिन्न देशमा चलचित्र ए मेरो हजुर दुई चलाउने क्रममा पहिलो चलचित्रबाट नै निर्देशन यात्रामा सफलताको स्वाद चाखेकी नायिका तथा निर्देशक झरना यतिबेला अस्ट्रेलियाका विभिन्न सहरहरूमा चलचित्र ए मेरो हजुर दुईलाई प्रदर्शन गरिरहेकी छिन्। साथै उक्त कार्यक्रममा चलचित्रकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह पनि निर्देशक झरनासँगै अस्ट्रेलियामा रहेकी छिन्। दर्शकको राम्रो प्रतिक्रिया पाएको चलचित्र ए मेरो हजुर दुईको मेलबर्न सोमा कन्सर्टको लागि अस्ट्रेलियामा नै रहेको नेपाल आइडलका शीर्ष 3 बुद्ध लामा, निशान भट्टराई र प्रताप दास पनि सहभागी भएको बुझिएको छ। सुनिल कुमार थापाको निर्माणमा तयार भएको उक्त चलचित्रले नेपालमा चाहिँ अस्ट्रेलियामा पनि दर्शकहरूको माया पाउन सफल भएको छ। चलचित्रमा साम्राज्ञी राज्यलक्ष्मी शाह, सलिन मानपानिया, सलुन बस्नेत लगायत कलाकारहरूको अभिनय रहेको छ। नेपाली चलचित्रका कलाकारहरू पछिल्लो समय विभिन्न व्यवसायहरूमा हात हालिरहेको समयमा मोडल तथा चपली हाइट दुईकी नायिका परमिता राणाले पनि नयाँ व्यवसाय सुरु गरेकी छिन्। नायिकाहरूको पहिलो रोजाइ फेसन, बुटिक र ब्युटी पार्लर यिनीहरूको पहिलो रोजाइमा पर्ने गर्दछ। यसै क्रममा चपली हाइट दुईकी नायिका तथा मोडल परमिता राणाले पनि गत शनिबार राजधानीमा फेसन ब्रान्ड नायला नामक फेसन हाउस खोलेकी छिन्। युरोपका धेरै देशहरूमा निकै पपुलर रहेको यस ब्रान्डलाई नेपाली शैलीमा ढालेर नेपाली उपभोक्ताहरूलाई बिक्री वितरण गर्ने नायिका राणाले बताएकी छिन्। उनले बताए अनुसार उक्त फेसन हाउसमा अहिले सर्ट, पाइन्ट र ज्याकेट मात्रै उत्पादन गरिरहेको र यो ब्रान्डले निकट भविष्यमा लेदरका कपडाहरू पनि उत्पादन गरिने बताएकी छिन्। भर्खरै प्रदर्शनमा आएको चलचित्र झ्यानाकोटीकी नायिका तथा मोडल बेनिसा हमालले हालै दुबईमा सम्पन्न म्युजिक भिडियो अवार्डमा पपुलर अवार्डबाट सम्मानित भएकी थिइन् भने उनले पाएको उक्त अवार्डको ट्रफी फिर्ता गरेको समाचार स्रोतले बताएको छ। नायिका बेनिसालाई अभिनेत्रीको अवार्ड दिएको उक्त अवार्डको ट्रफी आयोजक सदस्यलाई नै फिर्ता गरेको बताएकी छिन्। साथै उनले अवार्ड फिर्ता गर्नुको कारण बुझ्न खोज्दा उनले बताएकी छिन्, किन त म पपुलर अभिनेत्रीमा पर्दिन, त्यसैले पपुलर अवार्ड लिन उचित लागेन। बेनिसाले भनिन्, अवार्ड जसले पाउनुपर्ने हो उसले पो पाउनुपर्छ त। स्मरण रहोस्, नायिका बेनिसा उत्कृष्ट म्युजिक भिडियो मोडलको विधामा पनि नोमिनेसनमा परेकी थिइन्, तर यो विधाको अवार्ड भने अर्की नायिका नम्रता सापकोटाले पाउन सफल भएकी छिन्। नायिका बेनिसाको भनाइ अनुसार मलाई कुनै विधामा अवार्ड नदिएको भए पनि हुन्थ्यो, जुन विधामा दिइयो त्यो विधामा म आफूलाई अवार्डको भागीदार ठान्दिन। साथै उनले यो पनि भनेकी छिन्, सबैलाई खुसी पार्न अवार्ड नै दिनुपर्छ भन्ने मान्यता त्याग्नुपर्छ र कमसेकम अवार्डको इज्जत राख्न पनि सिक्नुपर्छ।